नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक स्थायित्व र अर्थतन्त्र लयमा फर्काएको प्रधानमन्त्री ओलीको दावी। पोलिट ब्युरो बैठकले पारित गर्यो 13 बुँदे प्रस्ताव। सर्वसाधारणका समस्याबारे सरकारको ध्यानाकर्षण।
नेपाली कांग्रेसमा देखिएको विवादको भयो अस्थायी समाधान। चतुर सभापति देउबा पुनः एकपटक संस्थापन नेतृत्वसँगको विवादमा आफू अनुकूलनका निर्णय लिन सफल।
प्रजातन्त्र गणतन्त्र रक्षामा काङ्ग्रेस एमालेमा कुनै मतभेद नभएको काङ्ग्रेस सभापति देउवाको दावी। दुई दलीय शासन लाद्ने कुचेष्टा नगर्न माओवादी अध्यक्ष प्रचण्डको चेतावनी।
एमबीबीएस र जनस्वास्थ्य प्रवेश परीक्षाको त्रुटि तत्काल सच्याउन सरकारलाई संसदीय समितिको निर्देशन। 10 दिनभित्र प्रतिवेदन पेश गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देश।
विधायन व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। कानुन कार्यान्वयनमा सांसदको जोड। कानुन पारदर्शी गुणस्तरीय बनाउन सरकारको ध्यानाकर्षण।
टर्कीको जीडीपी दोस्रो त्रैमासमा 2.5%मा घट्यो। रक्षा एयर स्पेस उत्पादनहरूका लागि टर्कीको निर्यात राजस्व 9.8% बढ्दा मुद्रास्फीति दर 51.97%।
र आफूमाथिको विश्वास नै सफलताको आधार भएको काँस्य विजेता पलेसा गोवर्धनीको प्रतिक्रिया। कर नकटाई 65 लाख राशिको पुरस्कार दिने प्रधानमन्त्री ओलीको घोषणा।
अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले मुलुकमा राजनैतिक स्थिरता र अर्थतन्त्रलाई लयमा फर्काउने काम गरेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले थोरै समयमा सरकारले नेपाली जनतालाई आश्वस्त पार्दै मुलुकमा राजनैतिक स्थायित्व र अर्थतन्त्रलाई लयमा फर्काउने काम गरेको दावी गर्नुभएको हो। बुधबार पार्टी मुख्यालय च्यासरमा पार्टी पोलिटब्युरो बैठक समापन समारोहमा उहाँले सरकार मुलुकमा विद्यमान अराजकता र अनुशासनहीनताको अन्त्य गर्दै विधिको शासनको पक्षमा दृढतापूर्वक उभिन चाहेको उल्लेख गरेको एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले सरकारप्रति नेपाली जनताको विश्वास बढ्दै गएको भन्दै त्यसलाई अझै उचाइमा पुर्याउन सरकार लागि पर्ने भन्दै मुलुकमा कुनै पनि खाले निरङ्कुश, अराजक, अनुशासनहीनता स्वीकार्य नहुने स्पष्ट गरेको गौतमले जानकारी दिनुभएको छ।
भएका प्रयासहरूको कमिटीले त्यसलाई चाहिँ धन्यवाद भनेको छ र खास गरिकन यो संविधान संशोधनको प्रश्न जो थियो, यो संविधान संशोधनको प्रश्नका बारेमा जति पनि कुराहरू उठे त्यसका सन्दर्भमा यसले कार्यरूप लिँदा झन्डै 2 वर्ष जति यसले आफ्नो चाहिँ टाइम फर्म लिने रहेछ।
पोलिट ब्युरो बैठकले 13 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै सर्वसाधारणले भोग्दै आएका समस्याबारे सरकारको ध्यानाकर्षण गराएको छ। सरकारलाई दुध उत्पादक किसानहरूको बक्यौता रकम तत्काल उपलब्ध गराउन, उखु किसानहरूका समस्या सम्बोधन गर्न, सहकारी र लघुवित्त पीडितका समस्या समाधान गर्न, सहकारीको रकम अपचलनमा संलग्न दोषीहरूलाई कानुनी दायरामा ल्याउन पोलिट ब्युरो बैठकले निर्णय गरेको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुनः एकपटक संस्थापन इतरसँगको विवादमा आफू अनुकूलका निर्णय लिन सफल हुनुभएको छ। महासमितिमा प्रस्तुत प्रस्तावमध्ये महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीति र गगन थापाको साङ्गठनिक प्रस्ताव निलो उकाल्नु भएको अवस्थालाई देउवाले आफू अनुकूल बनाएका हुन्।
चुनावी गठबन्धन गर्ने कि नगर्ने, एक्जिट पोलिसी तथा महाधिवेशनको सुनिश्चितताका सम्बन्धमा काङ्ग्रेसभित्र लामो समयदेखिको बहस अस्थायी रूपमा समाधान भएको छ। महामन्त्री गगन थापाले चुनावी गठबन्धन गर्न नहुने र अर्का महामन्त्री विश्वप्रकाश शर्माले एक्जिट पोलिसीबारे अगाडि सारेको प्रस्तावमा केन्द्रीय समिति बैठकले मध्य बिन्दु मार्फत अस्थायी समाधान गरेको हो। महामन्त्री शर्माले राखेको एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री तथा चार पटक मात्र सांसद बन्ने विषय संविधान संशोधनको समय बहस गरौंला भन्दै थाती राखियो। आगामी निर्वाचन एक्लै लड्ने तथा नेपाली कांग्रेसका मतदातालाई रुख चुनाव चिन्हमा मत हाल्न पाउने सुनिश्चितता गर्ने निर्णय केन्द्रीय समितिले गर्यो। महामन्त्री थापाको प्रस्तावलाई केन्द्रीय समिति बैठकले पारित गरेपछि कांग्रेसभित्र अब चुनावी गठबन्धन हुँदैन भन्ने उत्साह छाएको छ। तर पार्टी संस्थापन पक्ष गठबन्धन गर्ने नगर्ने विषय रणनीतिक भएको खुलेरै बताउँछ। निर्णयमा कांग्रेसलाई एकल बहुमत ल्याउने र पहिलो दल बनाउने भनेर लेख्नु भनेको गठबन्धन गर्दै गरिन्न भन्ने ग्यारेन्टी नभएको संस्थापन पक्षको दावी छ। मूल विषय एक्लै चुनाव जित्न सक्ने परिस्थिति बनाउने हो। गठबन्धन विशुद्ध राजनैतिक रणनीतिक विषय हो। संस्थापन पक्षको शब्दमा लेख्न नसक्नु भनेको अस्थायी समाधान हो भन्ने बुझाइ नेताहरूको छ। मुख्य बुदामा पदाधिकारी पूर्व पदाधिकारी बसेर विवाद मिलाएको भने पनि अस्थायी समाधान मात्र भएको सबैले बुझेका छन्। एकल बहुमत ल्याउने पार्टी बन्छु भन्नुको अर्थ गठबन्धन हुँदैन भन्ने होइन। यो त शब्दको भुल भुलैया भयो। महामन्त्रीहरूलाई गलाएर फेस सेभिङ गराइयो। चुनावी गठबन्धनको विषयमा चतुर सभापति शेरबहादुरले बाजी मारे। कांग्रेसभित्र 2084 को तिनै तहको निर्वाचनमा रुख चुनाव चिन्हमा सबै उम्मेद्वार चुनाव लड्छन् भन्ने बुझाइ केन्द्रीय समितिको बैठकको निर्णयले बनाइदिएको छ। आवधिक निर्वाचन लड्न कुनै दलको बैशाखी नटेक्ने र 165वटै संघीय निर्वाचन क्षेत्र, 330वटै प्रदेश निर्वाचन क्षेत्र, यतिसम्म कि 7643वटै वडामा एक्लै चुनाव लड्ने भन्ने हो। अर्थात् कांग्रेसका मतदाताले रुख बाहेक चुनाव चिन्हमा भोट हाल्न पर्दैन भन्ने बुझाइ छ। कांग्रेस लोकतान्त्रिक दल भएकाले विषयमा बहस हुनु सामान्य भएको नेताहरू भन्छन्। महाधिवेशनको विषयमा पनि विधानले तोकेको समयमा गर्ने उल्लेख छ। अर्थात् 4 वर्षभित्र अनिवार्य हुन्छ भन्ने ग्यारेन्टी हुन सकेन। विधानले 4 वर्षमा महाधिवेशन हुन नसके 1 वर्ष थप गर्न मिल्ने सुविधा पनि दिएको छ। केन्द्रीय समिति बैठकको निर्णय अनुसार विधानमा देखिएको समस्या समाधान गर्न विधान संशोधन मस्यौदा समिति गठन गरिनेछ। साउन 23बाट पटक पटक स्थगन हुँदै सकिएको बैठकले 11 निर्णय गरेको छ। बैठकले गोदावरीमा सम्पन्न महासमितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाको सांगठनिक प्रस्ताव र महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनैतिक प्रस्ताव परिमार्जन सहित सर्वसम्मत पारित गरेको छ। यस्तै कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधनका बारेमा फैलाइएका भ्रममा नपर्न र राजनैतिक संकट सिर्जना गरेर मुलुकलाई पछाडि धकेल्न उद्धत संविधान विरोधी प्रवृत्तिबाट सचेत रहन कांग्रेसले आग्रह गरेको छ। कांग्रेसले विधान संशोधन मस्यौदा समिति गठन गर्ने निर्णय गरेको छ। समितिको संयोजक र सदस्यहरू आवश्यक परामर्श गरी चयन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई बैठकले अधिकार दिएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा कांग्रेस र एमाले बीच मतभेद नरहेको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाबारे कांग्रेस र एमाले बीच मतभेद नरहेको दावी गर्नुभएको हो। उहाँले देशको अवस्था चुनौतीपूर्ण रहेकोले कर्मचारीहरूमा यसको प्रभाव पर्ने भन्दै चुनौती पहिचान गरेर काम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले एमाले र कांग्रेस मुख्य प्रतिस्पर्धी दल भएको स्पष्ट पार्दै देशका विभिन्न समस्या समाधान गर्न एक ठाउँमा उभिएको पनि बताउनु भएको छ। देउवाले कुनै चिन्ता नलिकन सरकारका निर्णयहरू कार्यान्वयन गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
मतभेद होलान्, एमाले पार्टीसँग कङ्ग्रेस पार्टीको एमालेसित होला, तर एउटा कुरामा यो बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतन्त्र व्यवस्थाको सम्बन्धमा कुनै पनि हाम्रो दुईवटा पार्टी बिचमा कुनै मतभेद छैन। त्यो हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो। त्यसै कारण चाहिँ अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन।
सभापति देउवाले स्थायी सरकार निजामती कर्मचारीको कर्तव्य नै सरकारको निर्णय लागू गर्नु रहेको स्मरण गराउनु भएको छ।
माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लैजान खोजेको आशंका गर्दै यसविरुद्ध जनतालाई सुसूचित गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठकमा समापनको क्रममा प्रचण्डले देशलाई दुई दलीय शासनतिर लान खोजेको भन्दै जनतालाई सुसूचित गर्नुपर्नेमा जोड दिनुभएको हो। सापकोटाका अनुसार अध्यक्ष प्रचण्डले सबै प्रतिपक्षलाई समाहित गर्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। संसदमा माओवादी केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनुपर्नेमा पनि प्रचण्डले जोड दिएको बताउनुभयो।
हाम्रो पार्टीको अध्यक्षले आज आफ्नो मन्तव्य राख्दै गर्दाखेरि के भन्नु भने संसदलाई अब सबै प्रतिपक्षहरूलाई चाहिँ समाहित गर्दै संसदमा भएको हाम्रो शक्तिलाई पनि प्रभावकारी बनाउने, त्यसको साथसाथै अन्य फोरमहरूमा पनि सरकारका जनविरोधी क्रियाकलापहरू र जुन भ्रष्टाचारको अभियान अगाडि बढेको थियो त्यो भ्रष्टाचार विरुद्धको अभियान रोकिएको छ।
छुट्टै प्रसङ्गमा प्रवक्ता सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्धलाई हिंसा भन्नु संविधान विपरीत भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीले वृहत शान्ति सम्झौताको विपरीत बोलेको भन्दै सापकोटाले नेकपा हुँदा दस्तावेजमै जनयुद्धलाई सशस्त्र सङ्घर्ष लेखिएको स्मरण गराउनुभयो।
हामीले अब पहिलो कुरा त अहिले प्रथम चरणमा पार्टीका कार्यकर्ताहरूलाई पनि र आम जनतासम्म नै वर्तमान परिस्थितिका जटिलताहरू, पेचिलोपन जस्तो राष्ट्रियताकै सन्दर्भमा, त्यसै गरी यो जनतन्त्रको लोकतन्त्र भनौँ न, लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइरहेको छ। अब दुई दलीय शासनतिर देशलाई लान खोजिँदैछ, त्यसले चाहिँ अलिकति अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ।
प्रवक्ता सापकोटाले सरकारका गतिविधिबाट देश दलाल पुँजीपति बिचौलिया र माफियाहरूले चलाएको स्पष्ट भएको टिप्पणी पनि गर्नुभयो।
संसदीय समितिले चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखिएको त्रुटि तत्काल सच्याउन सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा चिकित्सा शिक्षा आयोगले गम्भीर त्रुटि गरेको निष्कर्ष निकाल्दै आम जनता र सम्बन्धित विद्यार्थीहरूलाई विश्वासमा लिएर त्यसलाई सच्याउन सरकारलाई निर्देशन दिनुभएको छ। परीक्षाको नतिजामा एउटा विद्यार्थीको प्राप्ताङ्क अङ्क अर्कै विद्यार्थीको नाममा आउने जस्तो गम्भीर त्रुटि भएको समितिको निष्कर्ष पनि छ। समितिले यस सम्बन्धमा तत्काल छानबिन समिति गठन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्न पनि भनेको छ।
स्वास्थ्यसँग जोडिएको चिकित्सा शिक्षा जस्तो गम्भीर विषयमा तथा विद्यार्थीको भविष्यसँग समेत जोडिएको चिकित्सा शिक्षा सम्बन्धी एकीकृत परीक्षाको नतिजा प्रकाशनमा यसपटक देखिएको कमजोरी के कारणले भएको हो, सो सम्बन्धमा 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन र त्यसका आधारमा आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी
यसैगरी बैठकले विद्यालय शिक्षा विधेयकलाई व्यवस्थित गर्न उपसमिति गठन गर्ने निर्णय गरेको छ। सभापति अमरबहादुर थापाले उपसमिति गठन गरी असल शिक्षाको लागि के के मोडलमा जान सकिने हो समितिले पनि प्रस्ताव तयार पार्ने र सरकारको पनि धारणा सुनेर थप व्यवस्थित गर्न अर्को बैठकमा उपसमिति बनाइने पनि जानकारी दिनुभएको छ।
के के मोडलमा जान सकिने हो, हामी पनि प्रश्नावली एउटा तयार गरौँ, यो यो बनाउनु पर्छ है भनेर, र सरकारको धारणा पनि यसमा के हो त्यसमा संलग्न गरौँ र एउटा उपसमिति अथवा जाने यसलाई समन्वय समिति बनाएर पनि अगाडि बढौँ कि भन्ने मेरो चाहना र मन्त्रीज्यूको र मेरो सल्लाह पनि गऱ्यौँ। त्यस्तो गरेर जान उपयुक्त हुन्छ, यसलाई फाइन्ड आउट गर्नका लागि सजिलो हुन्छ भन्ने छ। सबै दलको प्रतिनिधित्व हुने गरी एउटा त्यो किसिमको जाने समिति पनि बनाऊँ भन्ने छ।
बैठकमा कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले जिल्ला शिक्षा कार्यालय पूर्ण रूपमा हटाउनु पर्ने धारणा राख्नु भएको छ। उहाँले नेपालको संविधानले जिल्ला शिक्षा कार्यालयलाई नमान्ने भएकाले पूर्ण रूपमा हटाउनु पर्ने तर्क गर्नु भएको हो। उहाँले शैक्षिक गुणस्तर परीक्षण केन्द्र नभई प्राधिकरण बनाउनु पर्ने प्रस्ताव गर्नु भएको छ।
मेरो किनकि हाम्रो संविधानले यसलाई मान्दैन, यस कारणले गर्दा यसलाई हटाउनुपर्छ भन्ने छ। म छिटो गएँ हजुर। त्यसपछि अर्को यो स्वास्थ्यमा काम गरेको अनुभवको आधारमा चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र होइन, यो प्राधिकरण हुनुपर्छ, यो सेमी अटोनोमस हुनुपर्छ। त्यसपछि बल्ल यसले चाहिँ हेर्न सक्छ। नभए शिक्षा मन्त्रालय अन्तर्गतको विद्यालयहरू शिक्षा मन्त्रालयको सामान्य एउटा केन्द्रको रूपमा राखेर शिक्षा मन्त्रालयले ओभरअल विद्यालयको कुरा हेर्न सक्दैन। यो प्राधिकरण कस्तो हुन्छ, कसरी बन्छ भनेर मैले यसमा सम्पूर्ण कुरा राखेको छु।
महामन्त्री थापाले विद्यालयको लागि मापदण्ड मात्र नभई स्रोतको सुनिश्चितता पनि हुनुपर्नेमा जोड दिनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले विश्वका कुनै पनि ठाउँबाट रहेर मतदान प्रयोग गर्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनको बुधबार काठमाडौँ उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि ठाउँमा रहेर नागरिकले मताधिकार प्रयोग गर्न पाउनुपर्नेमा जोड दिनुभएको हो। उहाँले सबैको मताधिकार प्रयोग सुनिश्चित गर्न उचित वातावरण बनाउने प्रयास गरिरहेको बताउनुभयो। बसाइसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौती बीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन साझा प्रयास आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
And artificial intelligence are revolutionizing the way we engage with voters and conduct elections. While these tools offer unparalleled opportunities for outreach and participation, they also bring risks of misinformation, disinformation, fake news, and manipulation that can erode trust in our democratic institutions.
प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनुका साथै मिथ्य सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाहका चुनौती पनि औँल्याउनुभयो। यस सन्दर्भमा विगतका निर्वाचन व्यवस्थाका कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथै स्वच्छ, स्वतन्त्र, जवाबदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सके आम जनताको मताधिकारको सम्मान हुने उहाँले उल्लेख गर्नुभयो।
विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बुधबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले संशोधन सहित विधेयक पारित गरेको हो। समितिको बैठकले विधेयक प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्नको लागि सभामुख देवराज घिमिरेलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ।
मान्य सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत आवश्यक परिमार्जनसहित पारित भएको घोषणा गर्दछु।
बैठकमा समितिका सदस्यहरूले कानून कार्यान्वयनमा जोड दिँदै कानून निर्माण प्रक्रिया पारदर्शी र गुणस्तरीय बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
यो सरकारले दिएको कार्यतालिका अनुसार कानुन निर्माण गर्ने प्रक्रियालाई बाध्यात्मक बनाउन सकियो भनेपछि त्यो अलिक व्यवस्थित हुन्छ कि भन्ने तर्क मलाई के पनि लाग्यो, किन पनि लागेको, जस्तै दुई चारवटा उदाहरणहरू, जस्तै हामीले गाँजा सम्बन्धी कुरा विधेयकमा के अरे हामीले ल्यायौँ, बजेट भाषणमै गऱ्यौँ, त्यो त बन्यो, त त्यो सम्बन्धी नियमै बनाएको छैन, कसरी कार्यान्वयन हुन्छ भने त्यसको त बाध्यात्मक अवस्था भयो भने यति समयभित्र त्यो नियम बनाउनु पर्यो।
उच्च अदालतको आदेश र सरकारले यो 4 नम्बरमा प्रोभाइजो जुन राखेको छ, अन्यत्र जेसुकै कुरा लेखेको भए तापनि तत्काल कुनै विषयमा विधेयक तर्जुमा गर्नु परेमा दफाको व्यवस्थाले बाधा पुर्याएको मानिने छैनसम्म पनि म पनि अग्री गरेँ। तर सरकारले जे कार्यतालिका दिन्छ, जस्तो एउटा आर्थिक वर्षमा 10वटा कानुन बनाउने भनेर सरकारले कार्यतालिका दिन्छ भने त्यो कार्यतालिका चाहिँ त्यो आर्थिक वर्षभित्र पुर्याउनु पर्छ भन्ने किसिमको भाषा राख्नुपर्छ भन्ने हो मेरो चाहिँ।
बैठकमा सांसदहरूको जिज्ञासामा उत्तर दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राम्रो कानून बनोस् भन्नेमा यथेष्ट ध्यान दिएको उल्लेख गर्नुभएको छ। मन्त्री चौरसियाले यो विधेयकमा कानून बनाउन संसदलाई अझ बढी अधिकार दिने व्यवस्था गरिएको पनि तर्क गर्नुभएको छ। मन्त्री चौरसियाले कानून निर्माणको कामलाई अझ पारदर्शी, व्यवस्थित र गुणस्तरीय बनाउन अन्तर्राष्ट्रिय प्रचलनलाई ध्यान दिएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ।
पारदर्शी बनाउने कुरा, व्यवस्थित बनाउने कुरा, गुणस्तरीय बनाउने कुरा र अझ यसलाई यो कानुन बनाउने कुरालाई अझ व्यावहारिक बनाउने कुरा र अन्तर्राष्ट्रिय प्रचलनलाई पनि र सरोकारवालालाई समेत छलफल गरेर अझ राम्रो कानुन बनोस् र पहिलोचोटि यो कानुनले सरकारलाई पनि बाँधेको छ, पार्लियामेन्टलाई अझ बढी सशक्त ढङ्गले कानुन बनाउने अधिकार दिने व्यवस्था गरेको छ।
मन्त्री चौरसियाले सरकारवालाहरूको सुझावलाई कानून निर्माण प्रक्रियामा विशेष ध्यान दिने वचन पनि दिनुभएको छ।
रुसका लागि प्रस्तावित राजदूत प्राडा जङ्गबहादुर चौहानले रुसी सेनामा भर्ती भएका नेपालीलाई नेपाल फर्काउन तीव्रताका साथ पहल गर्ने बताउनु भएको छ। संसदीय सुनवाई समितिको बुधबारको बैठकमा कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत चौहानले रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन तीव्रताका साथ पहल गर्ने बताउनु भएको हो। आफूसँग रुसी भाषाको ज्ञान भएको र रुसी नागरिकहरूसँग परिचय समेत भएको भन्दै उहाँले नेपालीलाई स्वदेश फर्काउने काममा सहज हुने विश्वास व्यक्त गर्नुभयो।
सरकारको जिम्मेवारी छ आफ्नो नागरिकहरूलाई चाहिँ सही सलामत फर्काउनु र मरेकाहरूको लागि आवश्यक क्षतिपूर्ति उपलब्ध गराउनु र आफ्नो नागरिकहरूको व्यवस्थापन गर्नु त हाम्रो कर्तव्य नै भइहाल्यो। तर उनीहरू विभिन्न बिचौलियाहरूबाट विभिन्न व्यक्तिगत कन्ट्र्याक्टको आधारमा उनीहरू त्यहाँ पुगेका छन्। व्यक्तिगत कन्ट्र्याक्ट एक वर्षको छ, त्यो एक वर्षको व्यक्तिगत कन्ट्र्याक्ट सकिएपछि उनीहरू स्वतः त्यो कन्ट्र्याक्ट भङ्ग गरेर फर्किन पनि सक्छन्, त्यो अधिकार उनीहरूलाई छ। तर कतिपयले सुन्नमा आएअनुसार नागरिकता पनि पाइसकेका छन् र नागरिकता पाउने प्रक्रियामा छन्। यदि नागरिकता पाइसक्यो भने त्यो हाम्रो क्षेत्रमा रहेन, रुसी नागरिक भइसकेपछि उनीहरूलाई फर्काउने भन्ने कुरामा हामीले केही गर्न सक्ने अवस्था सायद रहँदैन होला।
साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालले आफू राजदूत नियुक्त भए नेपाल र साउदी अरब बीचको श्रम सम्झौता पुनरावलोकन गर्ने कार्ययोजना प्रस्तुत गर्नुभयो। त्यसका लागि मस्यौदा समेत तयार भइसकेको अवस्थामा रहेको पुनरावलोकन गर्न भूमिका खेल्ने बताउनुभयो। उहाँले नयाँ अवस्था अनुरूप श्रम सम्झौता हुनुपर्नेमा जोड दिनुभयो।
साउदी अरेबियाबाट मात्र होइन, नेपालबाट समेत दोहोरो उच्च स्तरको भ्रमण गराउने मैले पहिलो मेरो योजनामा राखेको छु। यसका लागि मैले मेरो तर्फबाट वार्ता गर्ने, छलफल गर्ने र नेपाल सरकारको तर्फबाट दिइएको निमन्त्रणा अथवा साउदी अरबको तर्फबाट आमन्त्रण गरिएको नेपालको उच्च स्तरीय व्यक्तित्वका लागि निमन्त्रणा आदान प्रदान गर्ने लगायतका कामहरू गर्नेछु, जसका कारणले दुईटा देशको बीचको सम्बन्ध जुन छ त्यसले अझ उचाइ कायम गर्नेछ भन्ने मलाई विश्वास छ।
कार्ययोजना प्रस्तुत गर्दै दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत शिवमाया तुम्बा हाम्फेले कृषि उत्पादनका लागि आवश्यक कारखाना, मल उत्पादन एवं सूचना प्रविधिमा लगानी भित्र्याउन पहल गर्ने उल्लेख गर्नुभयो। उहाँले लुम्बिनीलाई विश्व शान्ति केन्द्र बनाउन पहल गर्ने भन्दै 500 मिलियन बौद्ध मार्गीहरूको आस्थाको केन्द्र बनाउन 0.5% बौद्ध मार्गीलाई नेपाल ल्याउन पहल गर्ने योजना रहेको बताउनुभयो।
लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाउनको लागि हामीले पहिले पनि पहल गरेका थियौँ, अहिले पनि हामीले कुरा गरिरहेका छौँ। अझै यो विषयलाई त्यहाँ गएर मैले पहल गर्ने योजना बनाएको छु। र अर्को हामीले लुम्बिनीलाई विश्व शान्ति सहरको रूपमा विकास गर्ने एउटा कोरियन प्रोफेसरले आफ्नो योजना तयार गर्नुभएको थियो, गुरु योजना थियो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि पनि के कस्तो कामहरू गर्न पर्छ त्यसको लागि पनि मैले पहल गर्नेछु।
दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत प्राडा कपिलमान श्रेष्ठले त्यहाँ रहेका नेपालीहरूको समस्या समाधान गर्न भूमिका खेल्ने बताउनुभयो। दक्षिण अफ्रिकामा बसोबास गर्ने 3500 नेपालीहरूलाई नेपालसँग सम्बन्ध गाँस्ने, लगानी भित्र्याउनका लागि सम्बन्ध स्थापित गराउने र छलफल चलाउने पनि उहाँको भनाइ छ।
दक्षिण अफ्रिकामा बसेका नेपाली, दक्षिण अफ्रिकामा हिन्दूहरू पनि छन्, साउथ अफ्रिकन 3% हिन्दू छन् र करिब 3500 नेपाली छन्। नेपालीहरू जस्तो कम्युनिटी छ, हाम्रो डायस्पोरा छ, हाम्रो एनआरआई छ, उनीहरूलाई पनि नेपालसँग सम्बन्ध गाँच्न, उनीहरूका समस्या छन् भने समस्या समाधान गर्न पनि राजदूतले सहयोग पुर्याउन सक्दछ।
श्रेष्ठले संविधानमा आफ्नो नियुक्ति रोक्ने प्रावधान देखाउन संसदीय सुनवाई समितिलाई चुनौती समेत दिनुभयो। आफूलाई राजदूत बन्नबाट रोक्ने प्रावधान भए सिफारिसकर्तालाई ठिक नगरेको भनेर भन्ने पनि उहाँले बताउनुभयो।
नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश र महतले समावेशितामा सम्झौता नहुने गरी संविधान संशोधन हुने स्पष्ट पार्नु भएको छ। बुधबार बीपी चिन्तन प्रतिष्ठानले जनकपुर धाममा आयोजना गरेको गोष्ठीमा सांसद महतले समावेशितामा सम्झौता नहुने गरी संविधान संशोधन हुने स्पष्ट पार्नु भएको हो। उहाँले कांग्रेस एमाले बीच भएको सम्झौताको 7 बुँदामा एउटा संविधान संशोधन पनि रहेको उल्लेख गर्दै समावेशितालाई कमजोर गर्ने गरी संविधान संशोधन नहुने प्रतिबद्धता जनाउनु भएको छ। माओवादी केन्द्रले जनताको अधिकार खोज्नलाई संविधान संशोधन गर्न लागेको भनेर भ्रम सिर्जना गरिरहेको भन्दै महतले क्षेत्र आरक्षण गरेर प्रत्यक्ष निर्वाचन मार्फतबाट पनि समावेशिता ल्याउन सकिने धारणा राख्नु भएको छ।
कतिपयले खास गरी माओवादीले यसलाई यिनीहरू त जनताको अधिकार खोज्नलाई संविधान संशोधनको कुरा गरिरहेछन्, समावेशितालाई कमजोर गर्न भनिरहेछन् भनेर गलत भाष्य जनतामा भ्रम फैलाउने कोसिस भएको छ। त्यो कदापि होइन। समावेशितामा कुनै कम्प्रोमाइज, कुनै सम्झौता हुँदैन। निर्वाचन पद्धतिमा परिवर्तन गरेर एउटै दलले बहुमत ल्याउने व्यवस्था गर्ने हो भने यसले स्थिरता दिन्छ। त्यो चाहिँ हाम्रो लक्ष्य हो, तर समावेशितामा सम्झौता हुँदैन।
सांसद महतले अहिले सरकारले देश र जनताप्रति केन्द्रित भएर काम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
भाषा आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा पुगेर आयोगले प्रतिवेदन बुझाएको हो। भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले आयोगको 8औं वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाएको बताउनुभयो। उहाँले प्रतिवेदनमा भाषा आयोगले गरेका काम, गरेका सिफारिस र परेका कठिनाइहरूका बारेमा उल्लेख गरेको जानकारी दिनुभयो। आयोगलाई 2080-81 कार्यक्रमतर्फ बजेट शून्यता रहेको गुनासो गर्दै उहाँले अपेक्षाकृत रूपमा कार्यक्रमहरू अघि बढाउन नसकेको बताउनुभयो। उहाँले आदिवासी भाषा दशक 2022 देखि 2032 सम्म अपेक्षित काम गर्न नसकेको, लोप हुन लागेका भाषाहरूको रक्षाका लागि सञ्चालन भइरहेका कक्षाहरू अघि बढाउन नसकेको जिकिर गर्नुभयो। बजेट अभावका कारण अनुसन्धान गराइरहेका कैयौँ अमूल्य निधिहरूको प्रकाशन गर्न नसकेको उहाँको गुनासो छ। प्रदेश र स्थानीय सरकारसँगको सहकार्य मातृभाषा शिक्षाका लागि अभिमुखीकरण कार्यक्रम भने गरेको बताउनुभयो।
हामीले नै अनुसन्धान गराइराखेका कयौँ अमूल्य निधिहरू हामीसँग छन्, त्यसको प्रकाशन पनि हामीले गर्न सकेनौँ। तथापि हामीले के गर्न सक्यौँ भने प्रदेश सरकार र स्थानीय सरकारहरूसँगको सहकार्यमा मातृभाषा शिक्षाका लागि हामीले अभिमुखीकरणका कार्यक्रमहरू गऱ्यौँ।
नेपालको संविधानको धारा 287 अनुसार भाषा आयोग गठन भएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 124 भाषा रहेको देखिन्छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बाली बिमाका लागि प्रबन्धनात्मक तथा सचेतनामूलक कार्य अघि बढाउने बताउनु भएको छ। प्रदेशका कृषि मन्त्रीहरूसँगको छलफलको क्रममा मन्त्री अधिकारीले उहाँले बाली बिमाका लागि प्रबन्धनात्मक तथा सचेतनामूलक कार्य अघि बढाउने बताउनु भएको हो। उहाँले अनुदानको विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमाथि लाग्दै आएको आरोप मेटाउन अब पालिका तह प्रदेश तहसँग समन्वयन गरे एउटा संयन्त्र बनाउने र अनुदानको व्यवस्थापन गर्ने सोच बनाएको पनि उल्लेख गर्नु भएको छ। उहाँले लगानी दशकको सफलताको लागि सबैले पहल गर्नुपर्ने भन्दै 10 वर्षको योजना र उद्देश्य चाँडै सार्वजनिक गर्ने बताउनु भएको छ। प्रदेश र स्थानीय तहसँगै जान नसके लगानी दशक सफलतातिर लैजान नसकिने मन्त्री अधिकारीको भनाइ छ।
लगानी दशकको सफलताका लागि सबैले पहल गर्नुपर्ने जरुरी छ। लगानी दशक के के काम गर्ने हो त, त्यो 10 वर्षमा के के काम गर्ने उद्देश्य बोकेको छ, चाँडै त्यो सार्वजनिक हुँदैछ। छलफलकै सन्दर्भ बनिराखेको छ, अहिले त्यसको चाहिँ केही समय लाग्दैछ। यो विषयमा पनि मैले यहाँहरूलाई त्यो निवेदन गरेँ। यसको प्रस्थान बिन्दुको रूपमा स्थानीय तह, प्रदेशका जिल्ला स्तर कृषि तथा पशुपन्छी क्षेत्र हेर्ने कार्यालयहरू, प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालय, कृषि अनुसन्धान परिषद लगायतका संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ।
मन्त्री अधिकारीले निर्देशिका संशोधन गर्न नसके रासायनिक मलको अभाव र आलोचना सधैँ भइरहने स्पष्ट पार्नु भएको छ।
नेपाल जग्गा तथा आवास विकास महासंघले महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन बनाउन रोक्का राख्ने काठमाडौँ महानगरपालिकाको निर्णय विरोध गरेको छ। महासंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नेतृत्वमा हालै भएको निर्णयको नेपाल जग्गा तथा आवास विकास महासंघले विरोध गरेको हो। मेयर स्तरीय निर्णय अनुसार महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन बनाउन अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णयको महासंघले विरोध गरेको हो। महासंघका अध्यक्ष भेषराज लोहनीले महानगरको निर्णयबाट लाखौं जनता एवं घर जग्गा व्यवसायीहरू प्रभावित हुने भन्दै तत्काल निर्णय सच्याउन आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारबाट मिति 2065 मङ्सिर 1 मा निर्धारित बागमती, विष्णुमती तथा मोनहरा नदी किनारको हकमा 20 मिटर र अन्य नदी खोला किनारका हकमा सोभन्दा कम छोड्नुपर्ने मापदण्डलाई अनुचित ठहर गर्दै सबै नदी खोलाहरू समान रूपमा थप 20 मिटर छोड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन नै हुन नसक्ने बताउनुभयो।
सम्पूर्ण नदी किनारका थप 20 मिटर मापदण्ड जारी भएको र त्यो 20 मिटरमा चाहिँ निर्माण कार्य गर्नलाई नक्सा पास नगर्ने र निर्माण कार्य समेत रोक्ने भन्ने सूचनाले सर्वसाधारण, घर जग्गा व्यवसायी, ब्याङ्किङ सेक्टर सबै क्षेत्र आतङ्कित भएको छ र यो हाम्रो दृष्टिकोणमा सरकारले कार्यान्वयनै गर्न नसक्ने किसिमको, यसको लागि चाहिँ मुआब्जै दिन नसक्ने, मुआब्जै चाहिँ खरबौँ रुपियाँ मुआब्जा लाग्ने परिस्थिति भएको।
उहाँले जग्गा वर्गीकरण नहुँदा पुनः कित्ताकाट रोकिएकाले सहजीकरण गर्न सरकारसँग माग गर्नुभयो।
नेपाल रेडक्रस सोसाइटीले नेपालमा मानवीय कामलाई व्यवस्थित गर्न छुट्टै रेडक्रस कानूनको आवश्यकता ल्याउने बताएको छ। बुधबार नेपाल रेडक्रस सोसाइटीको 62औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सोसाइटीका महामन्त्री भूपति लाल श्रेष्ठले छुट्टै रेडक्रस कानूनको आवश्यकता औँलाउनु भएको हो। समय अनुसार फरक प्रकृतिका मानवीय सङ्कटहरू देखा पर्दै गएकाले सेवा प्रदान गर्नको लागि त्यही अनुसारको कानून आवश्यक रहेको उहाँले बताउनु भएको छ।
हामी रेडक्रस कर्मीहरूको सबैले एउटै कुरा, एउटै चाहना, अब हामीले रेडक्रस कानुन मार्फत रेडक्रसका सबै कामहरूलाई कानुन त हामीले त्यसलाई व्यवस्थित गर्न यदि सफल हुन सक्यौँ भने मात्रै हाम्रा चाहिँ यसको चाहिँ मानवीय सिद्धान्तका चाहिँ सिद्धान्तहरू छन्, यसका आधारभूत मान्यताहरू छन्, त्यो कुराहरू पुरा गर्न सक्छौँ र समुदायमा हामीले सहज ढङ्गले सेवा प्रवाह गर्न सक्छौँ भन्ने उद्देश्यले रेडक्रस कानुनको चाहिँ अपरिहार्यताको सन्दर्भमा हामीले चर्चा गऱ्यौँ।
नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपालले अहिलेको नेतृत्व निर्वाचित भएर आएको भन्दै काम नगर्ने भन्ने विषयमा दुविधामा नरहन पनि आग्रह गर्नुभयो।
यो कुराबाट दुविधापूर्ण अवस्था छैन, नमान्नुहोस्, नआउँ, नगरौँ। हामी बाकायदा कुनै तदर्थबाट मात्र होइन, निर्वाचित भएर आएका छौँ। यसै कारणले त्यो निर्वाचित कमिटीलाई एकअर्काको सम्मान गर्न सिक्यौँ भने एकअर्काबाट सम्मान पनि पाइन्छ। सम्मान गर्न सकेनौँ भने सम्मान पाइँदैन। नमस्ते गर्यो भने नमस्ते फिर्ता आउँछ, होइन भने आउँदैन। त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ।
उहाँले सोसाइटीले समाजमा परिणाम देखिने गरी काम गर्नु आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले समाजमा परिणाम देखिने गरी काम गरे मात्रै समाजले फाइदा पाउने पनि तर्क गर्नुभयो। सोसाइटीले पछिल्लो एक वर्षमा मनसुन जन्य समस्यामा परेका 1579 परिवारलाई 50 लाख बराबरको नगद र गैर खाद्य राहत सामग्रीहरू वितरण गरेको पनि जानकारी दिइएको छ।
सरकारले नेपालीका चाडपर्व नजिकैसँगै चाडपर्व लक्षित बजार अनुगमन आगामी सातादेखि गर्ने तयारी थालेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नेतृत्वमा चाडपर्वका बेलामा बजारमा हुन सक्ने अवाञ्छित क्रियाकलापलाई नियन्त्रण गर्ने उद्देश्यका साथ आउँदो सातादेखि चाडपर्व लक्षित अनुगमनको तयारी गरेको हो। विभागले थप कर्मचारी माग गरिसकेकाले आउँदो सातादेखि चाडपर्वमा बढी खपत हुने सामानमा केन्द्रित भएर 10वटा टोलीले अनुगमन गर्ने जनाएको छ। सामान्य अवस्थामा 4वटा टोलीले अनुगमन गर्दै आएकोमा चाडपर्वका बेलामा 10वटा टोलीले छुट्टा छुट्टै वस्तुको अनुगमन गर्ने गरी तयारी गरेको पनि जनाएको छ। बजार अनुगमनको नेतृत्व वाणिज्य विभागले लिए पनि बजार अनुगमन सबै सरकारवाला निकायसँगको सहकार्यमा संयुक्त बजार अनुगमन गरिने विभागले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट यसै साता चाडपर्वमा बजार आपूर्ति व्यवस्थालाई सहज बनाउन बजार अनुगमन गरी स्वस्थ र स्वच्छ बजार कायम राख्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायतलाई निर्देशन दिइसकेको छ। विभागका अनुसार चाडपर्व लक्षित अनुगमनमा खपत हुने खाद्य, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफुल लगायतका खुद्राभन्दा पनि थोक र आपूर्तिकर्ताको गोदाममा अनुगमन गरिने भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बैंकबाट कम ब्याज दर लिएको पैसा सहकारीमा राखेर बढी ब्याज खाइरहेकाहरूले आन्दोलन गरेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा सहकारी पत्रकार समाजको कार्यक्रममा मन्त्री अधिकारीले बैंकबाट कम ब्याज दर लिएको पैसा सहकारीमा बढी ब्याज खाइरहेकाहरूले आन्दोलन गरेको आरोप लगाउनु भएको हो। उहाँले बढी ब्याज खान खोज्नेहरूले नै सहकारी पीडितहरूको अगुवाई गरेर आन्दोलन गरिरहेको उल्लेख गर्नु भएको छ। उहाँले सहकारी सबै खराब हुन् भन्ने भ्रम चिर्न आवश्यक रहेको पनि तर्क गर्नु भएको छ। मन्त्री अधिकारीले सहकारीका समस्या समाधानका लागि सहकारी अगुवा र पीडितका सुझाव लिएर काम अघि बढाइरहेको तर्क गर्नु भएको छ। सहकारी पीडितसँग भएको 8 बुँदे सहमतिमा 7वटा काम थालनी गरेको भन्दै समस्या समाधान गर्न पीडित बचतकर्ता र सहकारीका अगुवासँग छलफल सरकारले गरिरहेको पनि बताउनुभयो। उहाँले सहकारी समस्या समाधान गर्ने समितिमा आन्दोलनरतले छुट्टै प्रतिनिधि खोजेको भन्दै 31,000 प्रतिनिधि राख्न नसकिने स्पष्ट पार्नुभयो।
समाधान गर्नको निम्ति अहिले देखिएका सहकारी क्षेत्रभित्र काम गर्ने अगुवाहरूको सुझाव र पीडित जनताहरूको सुझाव लिएरै काम अगाडि बढाइरहेका छौँ। केही केही सहकारीहरू मिलेर आन्दोलन पनि गर्नु हो विगतमा। म मन्त्री हुने बित्तिकै आन्दोलन भइरहेको थियो, म हुँदै भइरहेको थियो। म आएपछि उहाँहरूसँग वार्तामा बसेँ। वार्तामा बसेर 8 बुँदे सहमति गरियो, 8 बुँदे सहमति गरियो। 8वटा बुँदामा 7वटा बुँदा एक हप्तामै हामीले सुरुवात गऱ्यौँ, एक हप्तामै सुरुवात गरेका छौँ।
उहाँले सहकारीमा अहिलेको समस्या आउनुभन्दा पहिले नै 7वटा भन्दा बढी सहकारीमा समस्या परेको भन्दै आफू मन्त्री भएर आएपछि जम्मा 2वटा मात्रै समस्याग्रस्त घोषणा गरेको पनि उल्लेख गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीको कुल गरास्थ उत्पादन जीडीपी वृद्धि दोस्रो त्रैमासमा 2.5% घटेको छ। टर्किस तथ्याङ्कीय संस्थानले जारी गरेको आधिकारिक तथ्याङ्कले यस वर्षको दोस्रो त्रैमासिकमा टर्कीको अर्थतन्त्र अपेक्षाभन्दा कम भएको देखाएको हो। यो वृद्धि दर अघिल्लो त्रैमासिकको तुलनामा 0.1% मात्र बढेको हो। वृद्धिमा आन्तरिक मागको योगदान 1.2%ले घटेको छ भने खुद विदेशी माग 1.3 अङ्कले बढेको छ। गत वर्षमा मौद्रिक कडाइको बीचमा मन्दी आएको हो। मुद्रास्फीति दर मेमा 75%मा पुगेर जुलाईमा 61.78 र अगस्टमा 51.97%मा झरेको छ। अघिल्लो त्रैमासिकको तुलनामा रोजगारी 2,05,000ले बढे पनि दोस्रो त्रैमासिकमा बेरोजगारी दर 8.8% रहेको छ। यसैगरी जनवरीदेखि अगस्टमा रक्षा एयर स्पेस उत्पादनहरूका लागि टर्कीको निर्यात राजस्व 9.8%ले बढेको छ। टर्कीको रक्षा उद्योग एजेन्सी एसएसबीले जारी गरेको तथ्याङ्क अनुसार टर्कीको रक्षा र उड्डयन उद्योगको निर्यात राजस्व गत वर्षको यही अवधिको तुलनामा 9.8%ले बढेर 3.7 बिलियन अमेरिकी डलर पुगेको हो। अगस्टमा मात्रै देशको रक्षा र एयर स्पेस निर्यात अघिल्लो वर्षको अगस्टको तुलनामा 12.6%ले बढेर 423 मिलियन डलर पुगेको छ। टर्की रक्षा आयातमा निर्भरता घटाउन प्रयासरत छ। पछिल्लो समय टर्की ड्रोनको प्रमुख निर्यातकर्ता भएको छ। टर्कीको रक्षा र एयर स्पेस उत्पादनको निर्यात 2023मा 5.5 बिलियन डलर पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा 27% बढी हो।
अब पालो खेल समाचारको। नेपालको लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनले आफूमा विश्वास गर्नु नै आफ्नो जितको सबैभन्दा ठूलो हतियार रहेको बताएकी छन्। राष्ट्रिय खेलकुद परिषदमा बुधबार आयोजित आफ्नो स्वागत र बधाई कार्यक्रममा पलेसाले पेरिस पारालिम्पिकमा काँस्य पदक जित्नुको आधार नै आफूमाथि विश्वास गर्नु रहेको बताएकी छन्। अब गर्वपूर्वक हामीले नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको बताएकी छन्। पलेसाले यो पदक आफ्नो मात्र नभई देशकै पदक रहेको प्रतिक्रिया दिँदै गर्न अझै धेरै बाँकी रहेको बताएकी छन्।
तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life, and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई। मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेको छ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि, and this is just the beginning, there is more to go, and thank you very much.
प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिकमा पदक जित्न सक्छ भन्ने प्रमाणित भएको बताएका छन्। प्रशिक्षक लामाले स्वर्ण जित्ने लक्ष्यसहित गए पनि सुरुमा सम्हालिन नसक्दा पुरा नभएको उल्लेख गरेका छन्।
टार्गेट हाम्रो गोल्ड मेडल थियो। मलाई लाग्छ मेरो हिसाबले गोल्ड अथवा सिल्भर आउँछ, हामी फाइनलमा पुग्छ भनेर थियो। हामीलाई बिचमै रोकियो। त्यो रोकिएको अवस्थामा चाहिँ हामीले चाहिँ अब पलिसाले मलाई के भने अब रिपाचे बाँकी छैन गुरु भन्थ्यो, रिपाचे बाँकी छ भन्दै अब रिपाचेमा हामीले जसरी पनि ब्रोन्ज मेडल ल्याउनुपर्छ गुरु, अब चिन्ता नलिनु भन्नुभएको थियो। र विशेष गरी चाहिँ अब पलिसालाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु म।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदको एउटा सपना साकार भएको यो सफलता प्राप्त गर्न धेरै सङ्घर्ष रहेको धारणा व्यक्त गरेका छन्। उनले अब मिसन 2026मा स्वर्ण सहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्यसहित तयारी सुरु भइसकेको पनि बताएका छन्।
स्वर्ण पदक सहितको दोहोरो अङ्कको पदकको निमित्त हामी एसियाली खेलकुदको निमित्त तयारीमा जुटेका छौँ। नेपाली खेलकुद अब खेलकुद विज्ञानसँग अविभाज्य र अनुशासित रूपमा यसलाई जोड्दै लगेर राष्ट्रिय टिमको तयारीलाई एउटा कम्प्लिट प्रिपेरेसनको प्याकेजमा लगेर अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ओलम्पिकहरूमा ठुला उपलब्धिहरू हासिल गर्नका निम्ति तयारी हो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदक जितेर पलेसाले विश्वमा नै देशको शिर उच्च पारेकोमा धन्यवाद व्यक्त गर्दै राष्ट्रको गौरव निर्माण गर्न सबैभन्दा पहिला खेलाडी र प्रशिक्षकलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। एकताबद्ध भएर काम गर्न सके खेलकुदले देशलाई धेरै दिन सक्ने उहाँको विश्वास छ।
लाग्ने कामहरू हामी कम गरौँ। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो, दोस्रो प्राथमिकता भनेको प्रशिक्षक नै हो। नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम गर, किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला ऐन कानुन, अहिलेसम्म ऐन कानुन किन संशोधन हुन सकेन? होइन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले।
यसबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउने खेलाडी पलेसा गोवर्धनलाई सरकारले कर नकटाई 65 लाख राशिको पुरस्कार दिने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरस्कारमा कर नलगाई 65 लाख नै दिने घोषणा गर्नुभएको हो।
पेरिस पारालिम्पिक्समा पदक जितेकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई नगर परिक्रमा गराइएको छ। बुधबार त्रिभुवन विमानस्थलको भिआइपी कक्षबाटै उनीसहित नेपाली टोलीलाई नगर परिक्रमा गराइएको हो। नेपाललाई ओलम्पिकको पहिलो आधिकारिक पदक दिलाएकी पलेसाको अबको लक्ष्य स्वर्ण पदक नै हो। यसका लागि सरकारसँगै सबै निकाय नेपालीबाट पूर्ण सहयोग हुनैपर्छ।
यो स्वागतलाई एउटा नेपाल र नेपालीको इतिहास रचेको र एउटा साहस र सुदृढ गर्ने पलेसालाई ताइक्वान्डो खेलाडीका ले जुन किसिमको एउटा गौरव इतिहास कायम गर्यो, त्यसको लागि हामीले सम्पूर्ण नेपाली, म मात्र होइन, सम्पूर्ण नेपालीले उहाँलाई स्वागत गरेको छ। नेपाली र नेपालीले पनि यसलाई स्वागत गरेको छ।
यो देशकै जित हो र खेल मार्फत विश्वलाई जित्न सक्छ सानो देशले पनि भन्ने एउटा सन्देश हो।
त्यही वर्ष भयो नेपाली खेलकुदले आफ्नो प्रयास गरेको, सपना राखेको, त्यो सपना पुरा भएको दिन हो। यद्यपि हामी धेरै पर जानु छ अझै पनि, तर यो ऐतिहासिक दिनको लागि म पलेसालाई त बधाई छँदैछ, कविराजलाई बधाई छँदैछ, तर सिङ्गो नेपाल र नेपालीलाई नै बधाई दिन चाहन्छु।
ओलम्पिकमा आज यो सबैभन्दा ठुलो उपलब्धि हो। यसको लागि चाहिँ हामी नेपाल विशेष गरेर यो चाहिँ खुसी साथ गर्ने दिनको रूपमा यसलाई लिन चाहन्छौँ।
एकदम यो नेपालको इतिहासमा पहिलो पटक ओलम्पिकको मेडल पाएको हो। नेपालमा पहिलो पटक काँस्य पदक सहित पाइला टेक्दाखेरि हामीलाई यो गर्वको सीमा नै छैन हामीलाई।
एकदम एकदम खुसी लागिरहेछ, हर्ष लागिरहेछ। यत्रो जनताहरू सामु होइन आफ्नो छोरीलाई लिन पाएकोमा धेरै खुसी छ। छोरी हो, छोरी।
अनि के भन्नुहुन्छ आफ्नो छोरीप्रति के छ?
देशको नामै राखे होइन, सबभन्दा सबै जनताहरूलाई पनि धन्यवाद होइन, जति उहाँको जसले पनि चिन्नुहुन्छ, धेरै खुसी लागिरहेछ आज, गर्व ठुलो भइरहेछ। हजुर हजुर हवस् हजुर।
म गर्वको रूपमा लिन्छु होइन। अब यसो गेम जितेर अब मेडल जितेर आउनु भएको छ, आएको छ होइन, देशको इज्जत राखेको छ, परिवारको इज्जत राखिदिनु भएको छ, गर्वको महसुस गरेको छु।
म हजुरआमा है। हजुर नमस्ते।
नमस्ते, तपाईँ हजुरआमा, पलेसाको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर नमस्ते। ए सानैदेखि त कस्तो हो कि त्यो त कुरै नगर्नु है। अब पहिले त कस्तो होला जस्तो लाग्यो, अहिले त यत्रो देशको लागि आमा बाउले हो कि सबै मान सम्मान गरे, त्यही ठुलो हजुरहरूलाई पनि
अब आज त उहाँले ठुलो सम्मान पाउनु भएको छ नि।
पायो कि एकदमै एकदम खुसी छ। यति पाउनु भनेको सोचेकै थिएन कि पहिले त कस्तो थियो लुगाएर, अब त पलेसाको त त्यति के छ, अरू अरू त झन् कस्तो त्यस्तो अपाङ्गहरू धेरै छ कि यो त एकदमै खुसी छ त।
पलेसाले यो जितिसकेपछि तपाईँले चाहिँ के महसुस गर्नु पहिलोचोटि चाहिँ?
पहिलोचोटि अब त्यो त बयान गरेर साध्य लाग्दैन होइन, अचानक हो कि होइन जस्तो पनि भयो हामीलाई, खुसी लाग्यो।
कहिले थाहा पाउनुभयो उहाँले चाहिँ जित्नुभयो?
होइन, बेलुकाको लास्ट गेममा हामी जुन हेरिरहेको थिएँ, अनि जब अन्तिम अन्तिममा त अलिकति एकदमै तनाव थियो, जस खुसी लाग्यो छोरीले यत्रो नाम कमाए, धेरै खुसी।
तपाईँ कहिले सोच्नु भएको थियो छोरीले चाहिँ अब यो ऐतिहासिक नाम राख्छ भनेर?
त्यो त सोचेको थिएन, त्यो चाहिँ सोचेको थिएन पहिलोचोटि।
अझ अब छोरीलाई अगाडि बढाउन के के छ तपाईँको योजना?
अब ऊ जति अगाडि बढ्छ अब त्यसमा त हामी छँदैछ होइन, उसको जे खुसी त्यसैमा।
एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले विजय सुरुवात गरेको छ। 7-2बाट स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको लिगको पाँचौं खेलमा आर्मीले सङ्कटा क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन विमला चौधरीले 2 तथा सावित्री देवी मगर र अनिता लम्जेल 1-1 गोल गरेका छन्। 19औं मिनेटमा सावित्रीको गोलबाट आर्मीले अग्रता लिएको हो। विमलाले 61औं मिनेटमा र 71औं गोल गरेपछि आर्मी बलियो अवस्थामा पुगेको छ। 76औं मिनेटमा अनिता गोल गर्दै आर्मीको जित निश्चित गरेकी हुन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको लेगमा 10 टोली सहभागी छन्। पहिलो चरणमा सबै टोलीले एक अर्काको सामना गर्नेछन्। बुधबारदेखि लेगको पहिलो चरणको खेल सकिएको छ र बिहिबारबाट आज लिगको दोस्रो चरणको खेल सुरु हुँदैछ। आज पहिलो खेलमा बागमती र कोशी तथा दोस्रोमा वालिङ र कर्णाली बीच प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक स्थायित्व र अर्थतन्त्र लयमा फर्काएको प्रधानमन्त्री ओलीको दावी। पोलिटब्युरो बैठकले पारित गर्यो 13 बुँदे प्रस्ताव। सर्वसाधारणका समस्याबारे सरकारको ध्यानाकर्षण।
नेपाली काङ्ग्रेसमा देखिएको विवादको भयो अस्थायी समाधान। चतुर सभापति देउवा पुनः एकपटक संस्थापन इतसँगको विवादमा आफू अनुकूलका निर्णय लिन सफल।
प्रजातन्त्र गणतन्त्र रक्षामा काङ्ग्रेस एमालेमा कुनै मतभेद नभएको काङ्ग्रेस सभापति देउबाको दावी। दुई दलले शासन लाद्ने कुचेष्टा नगर्न माओवादी अध्यक्ष प्रचण्डको चेतावनी।
एमबीबीएस र जनस्वास्थ्य प्रवेश परीक्षाको त्रुटि तत्काल सच्याउन सरकारलाई संसदीय समितिको निर्देशन। 10 दिनभित्र प्रतिवेदन पेश गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन।
विधायन व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित कानुन कार्यान्वयनमा सांसदको जोड। कानुन पारदर्शी गुणस्तरीय बनाउन सरकारको ध्यानाकर्षण।
टर्कीको जीडीपी दोस्रो त्रैमासमा 2.5%मा घट्यो। रक्षा, एयर स्पेस र उत्पादनहरूका लागि टर्कीको निर्यात राजस्व 9.8% बढ्दा मुद्रास्फीति दर 51.97%।
र आफूमाथिको विश्वास नै सफलताको आधार भएको काँस्य विजेता पलेसा गोवर्धनको प्रतिक्रिया। कर नकटाई 65 लाख राशिको पुरस्कार दिने प्रधानमन्त्री ओलीको घोषणा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।